दर्शकवृन्द, खोलाको भित्तामा 300 कालिज पालन, आफ्नै नमुना campus, bright future boarding school पनि, थ्री पियान मार्ट सहकारी होटल तथा थ्री पियान कलाघर पनि। एउटै मान्छेले यति धेरै व्यवसाय गरेको भन्दा पत्याउनुहुन्छ? नपत्याए आजको पुरा भिडियो हेर्नुहोस्।
आज पनि आयौँ यो थ्री पियान मार्ट तथा सहकारी होटेलमा हामी र हामी आज प्रेम सरसँग कुराकानी गर्नेछौँ। केही नयाँ गर्नुभएको छ भन्ने सुनिसकेपछि हामी आएका छौँ र यता कतै देखेन मैले, यतातिर हुनुहुन्न प्रेम सर, कहाँ जानुभएछ त? प्रेम सर कता हुनुहुन्छ हजुर?
हजुर हजुर सर, को हुनुहुन्छ?
ओहो नमस्कार सर, नमस्कार।
ओहो नमस्कार, हाम्रो बलवीर सर आउनुभएछ त।
हजुर तपाईँ एकदम बिजी व्यस्त हुनुहुन्छ होला होइन?
हजुर हजुर, म यसो कालिज फार्म अनि लोकल कुखुरा फार्मतिरबाट आइरहेको छु सर, यतै कामतिर गइरहेको थिएँ।
ए अहिले फेरि लोकल कुखुरा कालिज पनि थप्नुभयो
हजुर, यो ग्राहकहरूको लागि यसो होटेल।
भनेपछि हाम्रो प्रेम सरको जे भए नि नयाँ थप भइरहन्छ।
हजुर, जे होस् अब यो आवश्यकताले चाहिँ माग्दो रहेछ। हजुर।
हजुर ल सर एकछिन बसौँ फेरि।
ए हुन्छ, बसाउनु सर है।
आज म प्रेम सरले अहिले कालिज पनि जे होस् राख्नु भएको छ, कालिज लोकल कुखुरा होइन?
हजुर, कालिज, लोकल कुखुरा, त्यस्तै बट्टाई अनि चाहिँ हाँसहरू है, त्यसरी टर्की अनि लोकल कुखुरामा पनि होइन यो फाइटर ब्रान्डको छुट्टै, त्यसै यो चाहिँ लोकल कुखुरालाई नै होइन बढिया बनाएर बढियाका चाहिँ छुट्टै ब्रान्डहरू गराएर हामीले चाहिँ त्यसरी व्यवस्थापन गरिरहेको छौँ।
हजुर। यो जस्तो कालिजको बच्चाहरू कसरी कहाँबाट ल्याउनु भयो हजुरले? अन्डा नै ल्याएर यहाँ केही व्यवस्थापन गर्ने हो अथवा त्यसको बच्चा ल्याउने हो?
यसको बच्चै लिएको सर मैले चाहिँ यो पोखरादेखि लिएको, किनभने पोखरा हाम्रो रोल्पाको हावापानी मिल्ने भएर त्यहाँको बच्चाहरू ल्याउँदाखेरि यहाँको वातावरणमा चाहिँ अलिकति सुइट हुन्छ कि भन्ने हिसाबले ल्याउँदा अलिकति टाढाबाट त्यसलाई चाहिँ ट्रान्सपोर्ट सेवाहरूदेखि लिएर है, अनि त्यसरी चाहिँ त्यहाँबाट ल्याउँदाखेरि अलिकति महँगो त पर्यो, तर चाहिँ पाउन त आसपासको क्षेत्रहरूमा पनि पाउँछ।
हजुर हजुर। जस्तो यो बेच्ने पनि हो कि थ्री पियान मार्ट सहकारी होटेलमा आउने पाहुनाहरूलाई स्वागत गर्ने तरिकाले चाहिँ गर्नुभयो, तरकारीको रूपमा लिने अथवा?
यो हजुर एकदमै यो खास गरेर व्यावसायिक हिसाबले मैले चाहिँ अहिले अब कालिजको लागि 5000 कालिज अट्ने खालको चाहिँ क्षमता चाहिँ मेरो कालिज फर्ममा भए तापनि मैले अहिले 300 पिस मात्र हालेको छु।
हजुर
यस अर्थमा अहिलेको कालिज जो चाहिँ 300 पिस हालेको छु यो चाहिँ मेरो होटेलमा पनि सायद पुग्दैन होला। यस हिसाबले चाहिँ मेरो व्यवसायलाई चाहिँ थप व्यवस्थित बनाउनको लागि मात्र मैले चाहिँ यसलाई कालिजको उत्पादन गरिरहेको छु, लोकल कुखुराहरू पालिरहेको छु। तर व्यावसायिक हिसाबले गर्नु पर्यो भने त्यसलाई चाहिँ आगामी वर्षहरूमा चाहिँ जोड्नु पर्ला भन्ने सोचमै छु।
अझ थपेर?
हजुर, अझ थपेर हजुर समथिङ व्यावसायिक हिसाबले अरूलाई पनि बेच्ने, त्यस्तै चाहिँ तलतिरको मार्केटिङहरू लिएर चाहिँ होइन, जस्तो काठमाडौँतिर रोल्पाको कालिज भनेपछि धेरै चिसो हावापानीमा बढेको भनेपछि यहाँको चाहिँ त्यही खालको महत्त्व हुँदो रहेछ।
हजुर
त्यो भएर त्यसरी चाहिँ हामीले त्यसको मार्केटिङको पूर्ण रूपमा चाहिँ ग्यारेन्टी भयो भने यसलाई व्यावसायिक हिसाबले कालिज पालन फर्म गराएर फर्म खोलेर होइन त्यसरी अगाडि बढ्ने सोच पनि छ।
हजुर। अहिले परिवर्तन गाउँपालिकामा सायद हजुरकै होला यो फर्म पनि नयाँ नै होला होइन?
हजुर, यो मेरो नयाँ नै। हजुर हजुर हजुर
हजुर लगभग जे होस् प्रेम सरले जे गर्नुहुन्छ नयाँ गर्नुहुन्छ र अझ नयाँ कुराहरू थप्दै जानुहुन्छ भन्ने त यहाँ यो परिवर्तन गाउँपालिकावासी मात्रै नभएर अन्य ठाउँका जनताहरूलाई पनि थाहा छ होइन?
हजुर हजुर हजुर
अहिले आउँदाखेरि अझ यो विशेष गरी हाम्रो थ्री पियान मार्ट सहकारी होटेललाई चाहिँ अझ सिँगारेको पनि पाइयो होइन?
हजुर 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 हो हो
फुलहरू, सूर्यमुखी फुलहरू फुलिरहेछन्, त्यही बिचमा फेरि तरकारीहरू पनि छन् होइन?
एकदमै सर हो।
जस एउटा भनौँ न अहिले बर्खाको समयमा पानी परेर ठ्याक्कै यो बसन्ती ऋतु प्रवेश गरेर अब सकिने लाग्दाखेरि जस हरियाली पनि त्यस्तै खालको छ होइन?
हजुर
जस मनोरम दृश्य चाहिँ छ।
एकदमै।
र यो जस्तो सहकारी होटेलको जुन कुरा रह्यो एउटा सांस्कृतिक कार्यक्रमको पनि होइन, दोहोरी पनि थ्री पिएन कलाघरलाई पनि प्राथमिकता दिनुभएको छ।
हजुर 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 थ्री पेन कलाघर।
र
हजुर, चाहिँ क्यामेराहरू पनि व्यवस्था गरिसकेका छौँ, राम्रो राम्रो क्यामेराहरू। यो हिसाबले चाहिँ आगामी एपिसोडहरू चाहिँ अझै उत्कृष्ट हुने मैले चाहिँ यहाँहरू समक्ष बाचा गर्न चाहन्छु।
अझ अडियो भिडियोलाई पनि आकर्षक बनाएर पस्किने सोच्दै हुनुहुन्छ र थ्री पिएन मार्ट सहकारी होटेलको आफ्नै अफिसियल पेज पनि छ होइन?
हजुर छ। हजुर हजुर
हरेक कुरामा चाहिँ अब एउटा अग्रसर गराउने र दर्शकहरूलाई एउटा मनोरञ्जन पनि दिने, सँगसँगै सेवा सुविधा पनि दिने र अर्को कुरा प्रेम सरको नमुना क्याम्पस पनि भन्नुभयो होइन?
हजुर, रोल्पा नमुना क्याम्पस यही नजिकै छ।
हजुर
त्यस्तै चाहिँ bright Future boarding school यही नजिकै छ है, यही बागमारामै।
Bright future boarding. हजुर, जुन नमुना क्याम्पस र ब्राइट फ्युचर बोर्डिङको तपाईँ सञ्चालक पनि होइन?
हजुर हजुर हजुर।
अनि खेलाडीहरूको खेलमा विशेष रुचि भएका साथीहरूको लागि यहाँनिर हजुर कबड हल पनि छ, हरेक कुराहरू छन्।
नजिकै कबड हल, बहुउद्देश्य कबड हल पनि छ। हजुर हजुर
हामी बारम्बार यहाँ आइसकेपछि प्रेम सरलाई भेट्छौँ र यो आउनको लागि पनि आग्रह गर्छौँ र प्रचार प्रचारमा पनि विशेष हामीले सहयोग गरिरहेका छौँ।
हजुर हजुर
र हामीले केही गर्ने व्यक्तित्वहरूलाई सरसहयोग पनि गर्नुपर्छ, केही नयाँ गर्ने, केही नयाँ सोच राख्ने व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ भनेर हामी फेरि पनि आजको भेटघाटमा थोरै कुराकानी गऱ्यौँ। र विशेष नयाँ भनेको अहिले प्रेम सरले कालिज सँगसँगै लोकल कुखुरालाई चाहिँ जे होस् प्राथमिकता दिएर यो खोलाको पल्लोपट्टि चाहिँ एउटा राम्रो कार्य चाहिँ गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर।
त्यही अपडेट दिनको लागि हामी आएका छौँ। र प्रेम सर अन्तिममा के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने हाम्रो नेपाल स्वदेश तथा विदेशबाट हामीलाई जसरी हेर्दै हुनुहुन्छ हाम्रो शुभचिन्तक तथा हाम्रो प्रिय मित्र, आफन्त, इष्टमित्र सबैजनालाई चाहिँ हामी नेपालमा धेरै सम्भावना बोकेको ठाउँ हो। हाम्रो देश आफैमा पनि स्वर्ग छ र यसमा हामीले सम्भावना यही देख्नुपर्छ भन्ने कोणबाट मैले चाहिँ एउटा पेसा मात्रै होइन, पेसामा पेसा अथवा चाहिँ यहाँ चाहिँ केही अनुकरणीय कार्य गर्नुपर्छ भन्ने कोणबाट म हिजो चाहिँ थ्री पिएन मार्ट चलाउँदै आउँदा पनि मैले सहकारी होटल एन्ड लज खोलेँ, त्यो सँगसँगै मैले विभिन्न क्याम्पस विद्यालयहरू खोलेँ, त्यो सँगसँगै मैले चाहिँ थ्री पेन कलाघर पनि खोलेँ। र यसलाई चाहिँ यतिले मात्र हुँदैन, अझै पनि यहाँ युवाहरूलाई चाहिँ केही अनुकरणीय कार्य गर्नुपर्छ भन्ने कन्सेप्टका साथ चाहिँ मैले अहिले चाहिँ समग्र रूपमा चाहिँ कालिज फार्म पनि मैले खोलिसकेको छु। यसै गरी यतिले मात्र होइन, सामाजिक सञ्जाल मैत्री वातावरणको लागि हामीले चाहिँ अब यसलाई चाहिँ यो वातावरण फेरि हामीले चाहिँ केही समय पश्चात नै हामीले चाहिँ अर्ग्यानिक फुलहरू, यहीँका रैथाने फुलहरू र विभिन्न किसिमका चाहिँ डेकोरका सामानहरूले चाहिँ हामीले चाहिँ फेरि यो सामाजिक सञ्जाल मैत्री वातावरण बनाउँदैछौँ। त्यसको लागि आफ्नै लगानीमा चाहिँ 450 घर बराबरको चाहिँ सङ्ख्या लाभान्वित हुने एउटा चाहिँ मेरो पर्सनल चाहिँ पुल पनि बन्दैछ। त्यो पुलमै पनि हामीले चाहिँ त्यस्तो खालको टुरिज्म टाइपको होइन, त्यहाँ बसेर फोटो खिच्न सकिने, गीत गाउन सकिने, नाच्न सकिने अथवा त्यहाँ चाहिँ फन्नी तरिकाले चाहिँ आराम तरिकाले चाहिँ त्यस्तो गर्न सकिने खालको र नेचुरल्ली चाहिँ स्विमिङको लागि होइन रिभर साइड हामीले त्यो पनि तयारी गर्दैछौँ।
हजुर,
अनि तपाईँहरू आएर चाहिँ त्यहाँ पौडी खेल्न सक्नुहुनेछ, फिसिङ गर्न सक्नुहुनेछ। त्यस्तै चाहिँ तपाईँहरूले त्यहाँबाट चाहिँ सानो खालको चाहिँ होइन प्लास्टिकका डुङ्गाहरू चढ्न सक्नुहुनेछ। यस्तो खालको चाहिँ कन्सेप्टबाट हामी अघि बढिरहेका छौँ। यसको लागि तपाईँ सबैजना चाहिँ नेपालको परिवर्तन 3 बागमारा स्थित हाम्रो चाहिँ यो परिसरमा आएर तपाईँहरूले चाहिँ आफूलाई चाहेको होइन सेवा सुविधा लिन सक्नुहुनेछ र हामीबाट प्रभावित भएमा हाम्रा कुराहरूलाई लाइक, कमेन्ट, सेयर गरेर चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूकहाँ पुर्याइदिनु हुन सक्नुहुनेछ भन्ने मैले चाहिँ पूर्ण अपेक्षा ल्याएको छु भन्न चाहन्छु।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद बलवीर सर।